नमस्कार, म सन्दीप प्रधान, खरसाङ टाउन युथ कमिटीको अध्यक्षको हैसियतमा दुई शब्द भन्न लागिरहेको छु। जुन चाहिँ मेरो साथी कमलेश राईज्यूले भन्नुभयो कि अजय एडवर्डज्यूले दिनुभएको स्टेटमेन्टमा हामीहरू पुरै खण्डन गर्दछौँ। किन भन्दाखेरि अनित दाजुलाई कुनै प्रकारको लाञ्छना लाग्नु भनेको हामी सम्पूर्ण युवावर्गलाई लाग्नु हो र उहाँको एउटा काम गर्ने जुन चाहिँ तरिका छ, अहिलेसम्म सायदै कुनै नेताले यस्तो प्रकारले काम गरेको मैले देखेको पनि छुइनँ अनि सायद देख्दैनौँ पनि होला। र आज मलाई लाग्दछ कि कतिजना हाम्रो विरोधी दलका नेताहरू अत्तालिएको जस्तो लाग्दछ क्या। किन भन्दाखेरि उहाँ घर घरमै गएर खट्ने व्यक्ति हुनुहुन्छ र आज त्यही व्यक्ति यो एउटा ग्राउन्ड लेभलबाट उठेर व्यक्तित्व भएर गइसक्नु भएको छ। र खरसाङको पहिलाको म्युनिसिपालिटी इलेक्सनमा पनि उहाँले यो प्रकारले नै जिताउनु भएको, घर घरमै गएर हर व्यक्तिको एउटा दुःख पीडा के छ त्यो बुझ्ने उहाँको एउटा कल्चर छ अब। र यदि यो कल्चरलाई एउटा नेतृत्व गर्दै जाँदाखेरि दार्जिलिङमा पनि यही कल्चरलाई एडप्ट गर्दाखेरि चाहिँ के चाहिँ बिग्रियो र भन्नुपर्ने मेरो प्रश्न छ। र यहाँनिर उहाँले नै भन्नुहुँदैछ कि मिठो शब्दमा चाहिँ भन्नुहुँदैछ र नि, अब नमिठो शब्दमा नभनेर मिठो शब्दमै भन्नु पऱ्यो नि। र उहाँको एउटा जुन चाहिँ प्रकारले खटाइ छ, अब अहिले दार्जिलिङमा जित्छौँ नि हामीहरू, विनय तामाङज्यूलाई हामी जिताउँछौँ। यो हाम्रो एउटा लिखित रूपमा राख्दा पनि हुन्छ, हामी जिताउँछौँ विनय तामाङज्यूलाई। र मेरो एउटा अपिल छ सम्पूर्ण युवावर्ग, हाम्रा जिटिए क्षेत्रका, कालिम्पोङ डिस्ट्रिक्टका, मिरिकका या दार्जिलिङका है, सबै युवाहरूलाई एउटा अपिल छ कि उहाँको नेतृत्वमा हामी युवावर्गको चाहिँ भविष्य चाहिँ एकदमै राम्रो छ, सुनौलो छ भन्ने। र साथसाथै दार्जिलिङका जति पनि मेरा युवा दाजुभाइहरू अनि दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई म आजको यस ठाउँबाट म अपिल गर्न चाहन्छु कि बहुमतमा हामीले विनय तामाङज्यूलाई विजय गराउनुपर्छ। किन भन्दाखेरि हामीलाई यहाँनिर परिवर्तन चाहिएकै छ। अनि हामीहरू जहिले पनि आन्दोलन हुन्छ, हामी ब्याकवर्ड भएर गएका छौँ। र मैले हालैमा विमल गुरुङज्यूको एउटा अडियो अब मैले सुनेको थिएँ, उहाँले भन्नुभएको रहेछ कि अनित थापा दार्जिलिङमा अशान्ति फैलाउँदैछ। मलाई त लाग्छ कि उहाँले अशान्ति होइन, उहाँले घर घरमा चाहिँ डेभलपमेन्ट पुऱ्याउने कोसिस गर्नु भइरहेको छ र घर घरमै गएर हर मान्छेको दुःख पीडालाई बुझ्ने कोसिस गरिरहनु हुँदाखेरि त सायद मलाई लाग्छ अशान्ति फैलाएको जस्तो त लाग्दैन। र अर्को कुरो म विमल गुरुङज्यूलाई यहाँबाट म डाइरेक्टली के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ 105को आन्दोलन, जुन चाहिँ भयो आन्दोलन, त्यो बेलामा तपाईँले हामीलाई उस्काउनु भयो नि, यो गर त्यो गर भनेर। हामीले तर अनित थापाज्यूकै नेतृत्वमा हामीले आन्दोलन गऱ्यौँ, हामीले र्याली गऱ्यौँ। तर उहाँले, अनित थापाज्यू यहाँनिर फिल्डमा हुनुहुन्थ्यो, हामी सँगसँगै हुनुहुन्थ्यो भने तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेलामा? जङ्गलको जङ्गलमा, जङ्गलको जङ्गलमा भएर, अरे म स्वयं पनि जेल बसेँ, कोही आएन त अन्त एकपल्ट पनि सोध्नुको लागि पनि के भयो कसो भयो भनेर। अनित थापाज्यूले नै आजको दिनमा हामीलाई निकालेर हामीहरू उहाँको एउटा छत्रछायामा छौँ। र जिएनएलएफको हाम्रा जुन चाहिँ उम्मेदवार हुनुहुन्छ निरज जिम्मा जोजो, तपाईँलाई म एउटा शब्द म के सोध्नु चाहन्छु भन्दाखेरि, तपाईँ यत्रो, हामी पनि एउटा गोर्खाल्यान्ड प्रेमी, हामीले नै आन्दोलनमा उत्रेको थियौँ र हामीलाई जेलबन्दी पर्दाखेरि त्यहाँ 200-250 जना व्यक्तिहरू जलपाइगुडी जेल, यहाँनिर सिलगढी जेल, खरसाङतिर पनि थियो, दार्जिलिङतिर पनि थियो है। एक शब्द तपाईँहरू आएर कहिले क्रान्तिकारीहरूलाई सोध्नु भएन कि त तिमीहरूलाई के समस्या छ, के कसो छ तिमीहरूको, हामीहरू, तपाईँ पनि त एडभोकेटै हो त भन्दाखेरि अहिले अचानक फेरि आएर तपाईँले चाहिँ कसरी चाहिँ फेरि एमालेमा उठेर चाहिँ जनतालाई फेरि भड्काउनु हुँदैछ? मेरो प्रश्न यो छ तपाईँलाई। र अरू त मेरो भन्नुपर्ने त्यही छैन। अब जनता सचेत हुनुपर्ने बेला आएको छ र शान्तिसँगले हामीहरू अगाडि बढौँ र डेभलपमेन्टको बाटोमा लाँदा, किन सरकारसँग झगडा गर्नु सक्ने क्षमता यदि जिएनएलएफमा छ भने तिमीहरूले गरेर देखाउ त लु। र हामीहरू अहिले गोजमुमो, विनय तामाङज्यू अनि अनित थापाज्यूको नेतृत्वमा जुन चाहिँ हामीहरू अगाडि बढिरहेको छौँ, हामी उहाँलाई स्वागत गर्दछौँ। साथसाथै हामीहरू उहाँको छत्रछायामा शान्तिसँगले हामीहरू यहाँनिर एउटा डेभलपमेन्ट बनाएर राम्रोसँगले हाम्रो यहाँ युवावर्गहरूलाई चाहिँ अगाडि बढाउने हामीहरू एउटा प्रण गरेको छौँ। र यति भन्दै म सबै विरोधी दलहरूलाई यो भन्न चाहन्छु कि सुख शान्तिसँगले हामीले यो 19 तारिकमा हुन गइरहेको बाई इलेक्सनलाई हामीहरू अगाडि बढौँ। अनि सम्पूर्ण जनतालाई म अपिल गर्न चाहन्छु कि विनय तामाङज्यूलाई हाम्रो निभ।